नमस्कार। नमस्कार। आयुर्वेदबाट विविध विषयमा जानकारीहरू यहाँहरूसँग सेयर गर्ने सिलसिलामा फलफुलको बारेमा जानकारी दिने क्रममा म यो भागमा अन्जीरको बारेमा जानकारी सेयर गर्नेछु। सम्भवतः यो भागमा परिभाषाहरू मात्रै म राख्नेछु। अन्जीर, जसलाई अङ्ग्रेजीमा फिग ट्री भनिन्छ, कुलचन्द्र शर्माका अनुसार संस्कृतमा जुन काकोदुम्बरिका भन्ने शब्द छ त्यसको अर्थ काठे डुम्री हो। केएन स्वामीले विभिन्न यसका शब्दहरूको विभिन्न थरी अर्थहरू राख्नु भएको छ। नेपालीमा नेपाली बृहत शब्दकोशले अन्जीरको अर्थ डाँठ खोक्रो र लेसियाइलो, तिनकुने पात हुने, तिमिलाका जस्ता फल फल्ने, मलबेरी परिवारको उष्ण तटबन्धीय प्रदेशमा हुने एक वृक्ष, पिपलका जस्ता मसिना बिया हुने, त्यसैको गुलियो फल भनेर लेखेको छ। यसैगरी निमारोको अर्थ तिमिलो, नेभारो, निभारो, बेडु भनिएको छ। गाईबस्तुलाई डाले घाँसका रूपमा पातहरू खुवाइने एक थरी रुखलाई खस्रे भनिन्छ। ठुल्ठुला खस्रा पात हुने र उन्यौका जस्ता गेडा फल्ने बोट विशेषलाई खस्रेतो भनिन्छ। डुम्रीको एक जात विशेषलाई काठे डुम्री भनेर यसमा परिभाषा दिइएको छ। आचार्य बालकृष्णले fig, common fig, brown Turkey fig भनेर अन्जीरको अङ्ग्रेजी नाम दिनुभएको छ। नेपालीमा यसलाई अन्जीर वा फलेदो भनिन्छ भन्नुभएको छ। संस्कृतमा यसका विभिन्न नामहरू हुन्छन्, अन्जीर, फलगुज आदि। फेरि नेपाली नाम खसेडो, खर्बा वा कोक्सा भनेर पनि उहाँले त्यहाँ लेख्नु भएको देखिन्छ। वाइल्ड फिग भनेर पनि लेखिएको पाइन्छ यसको अङ्ग्रेजी नाम। शालिग्राम वैद्यले यसको अङ्ग्रेजी नाम फिग ट्री र ल्याटिन नाम फिकस क्यारिका हो भन्नुभएको छ। काठे डुम्रीको ठुलो रूपमा फुल फुल्दैन, हाँगातिर फल फल्छन्, फल गोलाकार अन्जीरका जस्ता हुन्छन् र यसबाट दुध निस्कन्छ भनेर अन्जीर र काठे डुम्रीको भिन्नता देखाउनु भएको छ। चुरिया फरेस्ट्स अफ नेपाल जुलाई 2014 नेपाल सरकारले प्रकाशित गरेको एउटा पुस्तिकामा यो अन्जीर मोरेसेई सिए परिवारमा पर्दछ। यसलाई नेपालीमा भोटे दाख वा नेवारो पनि भनिन्छ। वानस्पतिक नाम फिकस क्यारिका लिन हो, तर खस्रेतोको वानस्पतिक नाम फिकस हिस्पिडा हो भनेर त्यहाँ लेखिएको छ। यसै गरी Catalogue of Plants of National Botanical Garden, Nepal Government of Nepal 2022 मा तिमिलो एङ्गियोस्पर्म समूह अन्तर्गत मोरेसेई परिवारमा नै पर्दछ, तर यसको वानस्पतिक नाम भने फिकस औरिकुलाटा लुर हो भनेर बताइएको छ। वैद्यवतंसका व्याख्याकार ब्रह्मानन्द त्रिपाठीका अनुसार अन्जीरलाई संस्कृतमा काकोदुम्बरिका, फल्गु, मलयु र जगने फला भनिन्छ। यसैगरी हिन्दीमा र फारसीमा अन्जीर, अरबीमा तिन, अङ्ग्रेजीमा फिग ट्री र ल्याटिनमा फिकस काइरिसिया भनिन्छ। यो रङका आधारमा रातो र कालो तथा स्थानका आधारमा घरेलु र जङ्गली गरी दुई किसिमको हुन्छ। यसलाई दुधालु वृक्षमा गणना गरिन्छ भनेर लेख्नु भएको छ। नेपाली निघण्टुमा खस्रेटोलाई संस्कृतमा काकोदुम्बरिका आदि नामले चिनिन्छ। यसलाई हिन्दीमा कटुभर, कटगुलिरिया, बङ्गालीमा काकाडुम्बुर, मराठीमा काला उदुम्बर, कन्नाडमा काती, ल्याटिनमा फिकस हिस्पिडा भनिन्छ। यसको स्वाद तितो, पिरो, टर्रो र अमिलो हुन्छ, ग्राही हुन्छ भनेर यो खस्रेटोको बारेमा विविध कुराहरू यहाँ लेखिएको छ। यसले छालाको रोग, रक्तविकार, कफ विकार, पित्त विकार, रक्तपित्त, खटिरा आदि बढाउँछ, सुत्केरीको दुध बढाउँछ। यसको फल टर्रो र स्वादिलो, पाकेपछि गुलियो हुन्छ, पचाउन कठिन, चिल्लोपनले युक्त हुन्छ। यसको बोक्रा चपाउँदा ओठ र मुखमा रातो बस्ने हुँदा यसलाई पूर्वी नेपालको पहाडी भागमा गोठाले पान पनि भन्दछन्। खस्रोको पात सानो र गेडा ओखर भन्दा ठुलो हुन्छ। यो खस्रे वा खस्रेटोको गेडा सानो र पात ठुलो हुन्छ भनेर लेखिएको छ। काकोदुम्बरिकाको ल्याटिन नाम फिकस हिस्पिडा लिन हो। यसको बोट मध्यम खालको हुन्छ, तर कतै कतै पत्थरिलो जमिनमा ठुलो रूख भएको पनि देखिएको छ। कमला मुनामा मसिना भुवा हुन्छन् भनेर यहाँ लेखिएको छ। डाक्टर सतीश चन्द्र साङ्ख्यधरले काकोदुम्बरिकाको ल्याटिन नाम फिकस हिस्पिडा लिन भनेर लेख्नु भएको छ। फार्माकोपियाले फल्गु वा काठे डुम्रीलाई संस्कृतमा काकोदुम्बर, मलयु, मल्पु भनिन्छ। यो मरेसियी परिवारमा पर्छ। यसको वानस्पतिक नाम फिकस हिस्पिडा हो। अङ्ग्रेजी नाम वाइल्ड फिग वा डेभिल फिग हो। यसको फल एक मात्रामा 10 देखि 20 ग्रामसम्म तथा जराको धुलो प्रयोग गर्ने हो भने 1 देखि 3 ग्रामसम्म ओखतीमा प्रयोग हुन्छ भनेर लेखिएको छ। यसरी अन्जीर जातको फलफुललाई सामान्यतया एउटा काठे डुम्री र अन्जीर भनेर दुई किसिमले परिभाषा गरिएको पाइन्छ। खस्रेतो, खस्रो समेत कतै कतै यसलाई भनिएको देखिन्छ। कतै कतै स्थानीयमा यही जातको अर्को एउटा फलफुल हुन्छ जसलाई टिमिलो भनिन्छ। टिमिलो पनि दुई किसिमको हुन्छ, एउटा वाक्चे र अर्को पाक्चे भनेर हामीलाई बताइन्थ्यो। पाक्चे पाकिसकेपछि त्यो असाध्यै गुलियो हुन्थ्यो, वाक्चे चाहिँ पाक्दै नपाकिकन त्यत्तिकै त्यो झरेर जान्थ्यो। दुवै थरी काँचोमा तरकारी पकाएर, उसिनेर तरकारी पकाएर खाने गरिन्थ्यो। यिनै जानकारी मैले यहाँहरूलाई राखेँ। प्राचीन पुस्तकका बारे के के भनिएको छ त यो अन्जीरको बारेमा अथवा काठे डुम्रीको बारेमा भन्ने कुराहरू म अर्को भागमा यहाँहरूलाई जानकारी गराउनेछु भन्दै यो भागबाट बिदा हुन्छु। नमस्कार।